ॐ देवी प्रपन्नारति हरे प्रसिद्ध प्रसिद्ध मातर्जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नमस्कार। सर्वप्रथम त 2081 सालको सबैजनालाई धेरै धेरै शुभकामना। आज हामी कुरा गर्नेछौँ, नवरात्र चलिरहेको छ। यो नवरात्रको यति पावन समय छ। यो समयका बीचमा हामीले भगवती दुर्गाको नौवटा नामहरूका बारेमा हजुरहरूलाई जानकारीका साथ दिनका लागि उपस्थित म भइसकेको छु। म जीवन न्यौपाने। हजुरहरू सबै जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हामी सानो परिवारमा जोडिएका छौँ। यो परिवारमा जो जो जोडिनु भएको छ सबैजनालाई विशेष स्वागत छ। 81 साल सुखमय बितोस्। त्यसमा पनि अहिले यो पावन समयका बीचमा नवरात्र चलिरहेको छ। नवरात्रको बीचमा हामीले भगवती जगतजननी माता आद्य शक्ति जगतजननी माताको नौवटा नामहरू रहेका छन्। यी नौवटा नामहरू हामीले सुन्दाखेरि हाम्रा घरमा कलह हुन्छ, घरमा झगडा हुन्छ हैन भनेदेखि ती झगडाहरू बिस्तारै शमन भएर जान्छन्। श्रुतम हरति पापानि तथारोग्यम प्रयच्छति, चण्डी दुर्गा सप्तशतीमा बताउनु भएको छ। यदि यो दुर्गा सप्तशतीको पाठलाई प्रेमले श्रद्धाले कसैले पनि सुन्छ भनेदेखि उसले जति पनि पापहरू गरेको छ, जन्म जन्मान्तरमा गरेको सम्पूर्ण पापहरू चाहिँ श्रुतम हरति पापानि सुन्नाले मात्रै ती पापहरू के हुन्छ, सबै नाश भएर जान्छ र मान्छे स्वच्छ हुन्छ। उसले गरेको कल्मष, उसले गरेका पाप नराम्रा कर्महरूको दोषहरू घटेर जान्छन्। हेर्नुहोस्, आज म हजुरहरूलाई जानकारी दिँदैछु त्यस्तो सुख शान्ति र घरमा विशेष कीर्ति बन्नेवाला त्यस्तो अत्यन्तै भगवती आद्य जगतजननी माताको नौवटा नामहरू रहेका छन्। हामीले यो नौवटा नामको बारेमा आज म हजुरहरूलाई जानकारी प्रदान गर्नका लागि उपस्थित भएको छु। यो भिडियो पुरा हेर्नुहोला, किनभने मैले केही विशेष यस्तो कुरा प्रदान गर्दैछु कि थोरै समयका बीचमा पनि हजुरहरूले यसलाई पूर्ण रूपमा सुन्नुभयो भने केवल केवल यो नवरात्र चलिरहेको छ, यस्तो पावन समय हो दुर्गा भगवतीको आराधनाको लागि, दुर्गा भगवतीलाई प्रसन्न गराउनको लागि यो यति पावन समय छ। त्यसमध्ये पनि अहिले त नयाँ वर्ष आजबाट जोस जाँगर उमङ्गका साथमा हामीले नयाँ वर्षलाई स्वागत गरेका छौँ। 2080 सालमा हामीले गर्न नसकेका कामहरू, हामीले गर्दा गर्दै केही नभएका कामहरू, नराम्रा कार्यहरू केही गरेका छौँ भनेदेखि ती सबैलाई 2080 साललाई विदाई गर्दै गर्दै अब हामी 2081 सालमा आजको दिनबाटै हामी प्रविष्ट भएका छौँ, प्रवेश गरेका छौँ। त्यही भएर यो आज नै मैले यो भिडियो हजुरहरूका बीचमा टक्र्याउँदैछु। र सर्वप्रथम त हामीले 81 सालमा 2080 सालमा गर्न नसकेका त्यस्ता जुनसुकै काम पनि 81 सालमा हामी सबैजनाले गर्न सकौँ र भगवती जगतजननी मातासँग म सबैका लागि यही भगवतीसँग विशेष प्रार्थना गर्दछु, भगवतीसँग यही आशीर्वाद माग्दछु। आउनुहोस्, सर्वप्रथम हामी कुरा गरौँ भगवतीको। पहिला एउटा श्लोक म उच्चारण गर्छु, किनभने आद्य जगतजननी मातालाई स्मरण गर्ने हो। यो समयमा हामीले थोरै मात्रै भने पनि केही पाठहरू सुन्यौँ भने हामीले अरू केही नसके पनि केही पाठहरू चाहिँ राख्ने कि भन्ने पनि निर्णय हुँदैछ। र हाम्रो सामान्य सानो परिवार छ, टिकटकका माध्यमले, फेसबुकका माध्यमले र युट्युबका माध्यमबाट हजुरहरूले हामीलाई जुन जुन माध्यमबाट हेरिरहनु भएको छ सबैजनालाई पुनश्च एक बार कोटि कोटि नमन र सबैजनालाई स्वागत। कुन कुन देशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र यो सेयर पनि गर्नुहोला, किनभने हामीले भगवती आद्य जगतजननी माताको नौवटा नामहरू हजुरहरूलाई थाहा छ कि छैन? नौवटा नामहरू छन् भगवतीको। पहिलो दिनबाट हामीले नवरात्र भन्छौँ नि। नवरात्रको अर्थ के हो त भन्दा नव भनेको संस्कृतलाई नौको अङ्कलाई नव भन्छ, रात्र भनेको रात्रिको समय हामी सामान्य थाहा भइहाल्छ। नवरात्रको विषय हो नवरात्र, यानि कि 9 दिनको 9 रात्रिको समयलाई नवरात्रका रूपमा वर्णन गरिएको छ। 9 दिन, हरेक दिन पहिलो दिनबाट यो शुभारम्भ हुन्छ। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन हुँदै हुँदै छैटौँ, सातौँ, आठौँ, नवौँ दिन, पहिलो दिनबाट नै 9 दिनसम्म चाहिँ एउटा विशेष भगवतीको उपासना गर्ने, भगवतीलाई प्रसन्न गराउने, भगवतीसँग विशेष आशीर्वाद हामीले माग्ने समय, भगवतीसँग धन सम्पत्ति वैभव कीर्ति सबै चाहिँलाई चाहिएको छ, त्यो पनि माग्ने। र अन्तिममा हामीलाई सबैभन्दा विशेष चाहिएको छ के त भन्दा मोक्ष चाहिएको छ। त्यो मोक्ष जहाँ गएपछि हामी यो संसारमा फर्किएर आउन नपरोस्, त्यस्तो मोक्ष हामीलाई चाहिएको छ, त्यो पनि माग्ने विशेष समय। यो विशेष समय विशेष स्थितिको बिचमा अब ढिला नगरिकन, किनभने धेरै ढिला गर्दाखेरि हजुरहरूलाई पनि फेरि के हुन्छ, धेरै गफ मात्रै गर्नुहुन्छ गुरुजीले, नाम चाहिँ भन्नुहुन्न भनेर धेरैजनाले फेरि भन्नुहोला। अब म हजुरहरूलाई 9वटा भगवतीको नामहरू छन् है। म पहिला संस्कृतका श्लोकहरू उच्चारण गर्छु, त्यसलाई सुन्नुहोला नबुझे पनि, र भगवतीको 9वटा नामहरूलाई पनि म हजुरहरूलाई बताउँछु। यो 9वटा नाम मात्रै यस समयमा सुन्नाले आजको दिन त पहिलो दिन हो है। आज हामीले केही थोरै मात्रै पनि सत्कर्म, हाम्रो मन सत्कर्ममा हाम्रो थोरै मात्रै मन लाग्यो भनेदेखि कहिले पनि असत्कर्मतिर मन हाम्रो लाग्दैन। हामीभित्र दुईटा प्रवृत्तिहरू छन्, एउटा देव प्रवृत्ति छ, अर्को असुर प्रवृत्ति छ। देव प्रवृत्ति भनेको सात्विक विचार हो, सात्विक भावना हो, सात्विक सोच हो, र असुर प्रवृत्ति भनेको तामसिक सोच, नराम्रा विचारहरू, नराम्रा भावनाहरू, त्यो चाहिँ तामसिक विचारहरू हुन्। मानवमा सबैभन्दा पहिला हाबी चाहिँ कसको हुन्छ भन्दा तामसिक प्रवृत्तिकै हाबी हुन्छ। हामी मानव हौँ, त्यो भएर तामसिक प्रवृत्तिलाई नष्ट गर्नका लागि, सबैसँग विजय प्राप्त गर्नका लागि यो संसारमा जतिसुकै कुराहरू हामीले प्राप्त गरे पनि, धन सम्पत्ति वैभव कीर्ति जेसुकै पाए पनि अन्तिममा हामीले यो धन सम्पत्ति पनि लिएर जाँदैनौँ। अन्तिममा लिएर जाने, अन्तिममा हामी हाम्रो साथमा हुने भनेको केवल केवल सत्कर्म र असत्कर्म, हामीले जस्तो कर्म गरेका छौँ त्यो मात्रै हो, त्योभन्दा अरू केही पनि हाम्रो साथमा हुनेवाला छैन। त्यो भएर आउनुहोस्, सबैभन्दा पहिला अब म संस्कृतका श्लोकहरू उच्चारण गर्छु। प्रेमले हात जोडेर भगवती आद्य जगत जननी माता दुर्गा मातालाई स्मरण गरौँ। कस्तो हुनुहुन्छ भगवती? या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। भगवती शक्ति रूपले बस्नुभएको छ, धन सम्पत्तिका रूपले बस्नुभएको छ, हैन? भगवती त कण कणमा व्याप्त भएर बस्नुभएको छ, विराजमान हुनुभएको छ। जुनसुकै कण कणमा भगवतीको शक्ति सामिप्यता रहेको छ। हामी हिँड्छौँ, खान्छौँ, हैन, डुल्छौँ, सोच्छौँ, विचार गर्छौँ, कर्म गर्छौँ। हरेक कर्म गर्दाखेरि हरेक स्थानमा भगवतीको त्यति नै आशीर्वाद र कृपा हामीलाई प्राप्त भइ नै रहेको हुन्छ। देवी प्रपन्नारति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम तमीश्वरी देवी चराचरस्य। ओम दुर्गे दुर्गे रक्षणी स्वाहा श्री दुर्गा देवी नमः। यी भगवतीका मन्त्रहरू हुन्। अब एउटा बीज मन्त्र छ है, भगवतीको तान्त्रिक मन्त्र हो। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो भगवती दुर्गाको विशेष मन्त्र हो। यो मन्त्र जान्नुहुन्छ, सक्नुहुन्छ भने हजुरहरूले पनि उच्चारण गर्नुहोला, सक्नुहुन्न भनेदेखि सुन्नुहोला। केवल केवल यो सुन्नुभयो भने पनि सम्पूर्ण पापहरू नाश भएर मनले चाहेका कुराहरू प्राप्त हुन्छन्। र 9 दुर्गाको नाम अब म हजुरहरूलाई बताउन गइरहेको छु। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्धमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिताः। नवदुर्गा भगवतीको यी 9वटा नामहरू छन्। सबैभन्दा पहिलो नाम भनेको प्रथमं शैलपुत्री। पहिलो दिन हामीले कसको पूजा गर्छौँ? शैलपुत्री भगवतीको पूजा गर्छौँ है। शैलपुत्री माता पहिलो नाम के हो? शैलपुत्री। द्वितीयं ब्रह्मचारिणी, दोस्रो नाम के हो? भगवतीको द्वितीय नाम, दोस्रो नाम भनेको ब्रह्मचारिणी। तृतीयं चन्द्रघण्टा, तेस्रो नाम भनेको चन्द्रघण्टा। अब चारौं नाम भनेको कुष्माण्डेति चतुर्थकं, कुष्माण्डा भगवती। पञ्चमं स्कन्धमातेति, पाँचौं भनेको स्कन्धमाता। पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च, हैन, छैटौं नाम भनेको चाहिँ कात्यायनी। सप्तमं कालरात्रीति, अब सातौं नाम भनेको चाहिँ कालरात्रि। महागौरीति चाष्टमं, आठौं नाम भनेको चाहिँ महागौरी र नवम नाम भनेको सिद्धिदात्री। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्धमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिताः। यी नौवटा भगवतीका नामहरू हामीले हजुरहरूलाई बताएका छौँ।
केवल अब कसरी उपासना गर्नुपर्छ हजुरहरूले केही जान्नुभएको छैन भने प्रेम हुनु पर्यो, भक्ति हुनु पर्यो। पत्रम पुष्पम भगवानले धेरै चाहनु भएको छैन, जे जे सम्भव छ राता चिजहरू विशेष भगवतीलाई मनपर्ने भएको कारणले गर्दाखेरि राता चिजहरू, राता फुलहरू चढाएर प्रेम भक्तिका साथमा हजुरहरूले घरमा जे सम्भव छ त्यही अनुसार हजुरहरूले भगवतीको आराधना गर्नुहोला। सबैको यो 81 साल एकदमै शुभ रहोस्। जय होस्।